Hi guys, के छ? सन्चै हुनुहुन्छ? म ब्रायन पनि ठिकठाक छु, सन्चै छु गाइस। हेर्न सक्नुहुन्छ, म चाहिँ मामुलाई केही काम गर्न नदिकन महारानी बनाइराखेको छु।
हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी हामी तिनजना सन्चै छौँ गाइज। आज चाहिँ मैले सबै लुगा धोएको, धोएर पनि सुकिसक्यो। अनि यो लगाएको मैले अहिले चाहिँ यो बेस्ट। आज त बिहानै उठ्ने बित्तिकै लुगा धोइदिएको होइन, अनि त्यसपछि खाना बनाएँ, खाएँ, अनि नुहाएको पनि छु। आज सब थोक काम गर्न भ्याएँ। आज मेरो छोरा ज्ञानी भएको छ नि त गाइज, ज्ञानी भएको छ। हिजो यहाँ कोतारेर यी डाम बसाएको छ पुरै। यो बच्चाहरूको नङ कति छिटो बढ्ने है, दुई दुई दिनमा। अब एक दिन अब ढिलो भयो भने त यत्रो भइसक्ने क्या। अनि अब कोठा सफा गर्न बाँकी छ। आज मैले कोठा सफा गरेकै छैन, अनि त्यही भएर मिमीलाई बाहिर निकालिदिएको थिएँ। मिमी, अब लुगाहरू सुको उठाउनु पर्ने। अब छोरो त अब मान्दै मान्दैन, दिनभरि ज्ञानी भइदिए, काम गर्न दिइहालेँ। अब त मलाई बोक्नु बोक्नु भन्दै भुइँमा राख्नै हुँदैन, च्याँ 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 गर्न थालिहाल्छ फेरि। लुगा धुँदै गर्दा अनि सुकाउँदै गर्दा के याद गरेँ भने नि मैले गाइज, मैले चाहिँ किन्ने भनेको धेरै जसो वाइट कलरको लुगा रहेछ क्या। हेर्नुहोस् त यी, यहाँदेखि उहाँसम्म पुरै वाइट, वाइट कि अफ वाइट। कस्तो हावा चल्न थाल्यो गाइज, आम्मामामा, पानी आउँछ कि क्या हो। दक्षिणतिर त ठिकै छ वेदर होइन है, अब उत्तरतिर चाहिँ कस्तो छ भने नि, आमामामा, पानी आउँछ कि क्या हो धरानबाट है। हावा त कस्तो चलेको ब्रायन, तिमी भित्र बस्छौ न ल एकछिन, म लुगा उठाइहाल्छु। मलाई चाहिँ वाइट एन्ड ब्ल्याक कलर कति मन पर्थ्यो पहिला, अब त म नकिन्ने, वाइट पनि नकिन्ने ब्ल्याक पनि नकिन्ने। अब किनभने वाइटमा दाग लागिहाल्छ, ब्ल्याकमै मिमीको भुत्ला लाग्छ। हिँड्दै हिँड्दै कहिलेकाहीँ चाहिँ मेरो छोराले अचम्मै गर्छ कि गाइज, सबै काम गर्न दिन्छ होइन, तर फेरि कहिलेकाहीँ चाहिँ केही नै गर्न दिँदैन। किचन पनि टिलिक्कै छ, अब माम पकाउने खाने, आफूले किनेको तरकारी सब्जीहरू बल्ल बल्ल सकियो होइन, अब जानुपर्छ चोकतिर भनेर भन्छु। ठिक्क घरि दाइले के ल्याइदिनुहुन्छ, घरि भाइले के ल्याइदिन्छ, घरि घरबेटी आन्टीले ल्याइदिनुहुन्छ, घरि मम्मी आउँदाखेरि ल्याइदिनुहुन्छ। अनि त यी गएको गइ लिनलाई घरमै आउँछ यी यो बकुलाको तरकारी, अनि यो बोडी हो कि छिमी, बोडी होला, सिमी पनि भन्छ, के भन्छ यस्तो के हो कुन्नी। अनि यो चाहिँ स्टार फ्रुटको अचार गाइज, स्टार फ्रुट त्यो स्टारवाला हुन्छ नि, हो त्यसको हो क्या यो अचार। खानु पर्यो, दादाले ल्याइदिनु भएको हिजो अरे अस्ति। अब यो खाए जस्तो गर्छु ल। अमिलो गुलियो पिरो। मलाई चाहिँ सबैभन्दा अल्छी लाग्ने भनेको नि लुगा धुन पनि होइन, लुगा सुकाउन पनि होइन, भाँडा मोल्न पनि होइन। यो लुगा धोइसकेर यो मिलाउनु पर्ने हुन्छ नि, यो जस्तो अल्छी त मलाई के लाग्दैन गाइज। म्याङ मुङ मिलाइदिने हो। ए निद्रा लाग्यो तिमीलाई, ल सुतिदेऊ त ल, अनि मामुले मिलाउनुहुन्छ। एक्लै एक्लै खाएको अनि खोइ मलाई, मलाई खोइ यस्तो छ पारा गाइज। अहिले त ठिकै हो, अब छोरा ठुलो हुँदै गएपछि मिमीको खानेकुरा माग्यो भने पो टेन्सन त होइन। म यही चाहियो गर भने होइन, आहा चाटीपछि खाएछ, त्यस्तो मिठो लाग्छ बासी डुङडुङ गनाएपछि। न हामी त बसेको गाइज, उता मिमी बसिरहेको छ खाएर भुँडी टम्म पारेर, अनि यहाँ म भोकै बसिरहेको छु 3-4 घन्टादेखि। यहाँ मेरो छोरा खाएर ढ्याउ गरेर पनि ऊ नसुत्ने अरे, रात परेपछि नसुत्ने। अब यसो डुल्नु पर्यो, यता हेर्नु पर्यो, उता हेर्नु पर्यो होइन। लथालिङ्ग छ काम, अब भइरहेको छ। अब कुन बेला छोरा सुत्छ अनि पकाउने, खाने, काम गर्ने। एउटीमा जुम्रा फल्यो कि क्या हो मिमी?
त म खाइदिन्छु र म नजिक गएपछि के गर्छ थाहा छ, लुकाउन जान्छ। यस्तो छ यो। खाइदिउँ, खाइदिए चोइ, खाइदिए चोइ। आऊ भित्र ल, अब हावा चल्न थाल्यो, भित्र आऊ ल, आऊ आऊ भित्र आऊ, आऊ आऊ भित्र। अब तँ पनि ल्याउने सँगै यस्तो छ भने नि तँ नचढ्ने। बिस्कुटको डल्ला। आऊ त भित्र आऊ, आऊ भित्र आऊ, आऊ यता आऊ, भित्र आऊ, भित्र। छुटेछ हौ गाई, छुटेछ। यस्तो छ नि, अझै कहाँ कहाँ के के लुकाएको छ सबै भित्र लिएर आउनु परेन। पानी पऱ्यो भने भिज्यो भने होइन। जाऊ खोजेर ल्याऊ, कहाँ कहाँ लुकाएको छ जाऊ। एउटा उहाँ छ ऊ, दुईवटा उहाँ छ है ओछ्यानमै। उसलाई म यहाँ बटुकोमा दिन्छु होइन, एउटा एउटा लुकाउँछ, कहाँ कहाँ कुनामा लुकाउँछ अनि खोज्दै निकाल्दै खान्छ ऊ। अझै हेर्दैछ कहाँ छ अरू, हँ ल्याउनु पर्दैन। आऊ भित्र आऊ, आऊ भित्र आउन त, यहाँ बाटो छ त दिएको, आऊ। उसको खानेकुरा पनि सँगै बोकेर ल्याइदिनु पनि, अनि बल्ल आउँछ महारानी, महारानी कि जय जय हो, जय जय हो भन्थ्यौ महारानी, ज्यू ज्यू हजुर। आऊ न हौ भित्र आऊ, कस्तो माया लाग्दो हौ। ल बस ल, यता बस, यहाँ यता बस, यता बस, यता बस ल बस। नक्कली कति कचेर आउँछ हौ, अघि बिहान मुख पुछिदिएको फेरि कचेर आइसक्यो। मेरो कपाल यत्तिकै छ गाई, झुक्न लागिसक्यो। छोराले भुतालेर खत्तम बनाउँछ। के भयो तिमी नसुत्ने? उता मुनु मुनु कराउँदैछ, म्या म्या, रात पर्न लागिसक्यो। यस्तै हुन्छ क्या, रात पर्दै गएपछि पानी पऱ्यो भने त खत्तम हुन्छ त, लाइन पनि जान्छ। तर छ टर्च ल्याइदिएको भाइले। के भयो तिमीलाई, सुत्नु पर्दैन? तिर्खा लाग्यो। आमामामामामा हौ, खाऊ खाऊ खाऊ, तिम्रै छ मोज। तिर्खा लाग्दा पानी, भोक लाग्दा मासु, ससेज। यो मिमीलाई के साह्रो चुर्न परेको हो? भित्र आऊ भन्छु, तिमी चाहिँ त्यो नलिकन नआउने हो। जाऊ लिएर आऊ, जाऊ बिस्कुट लिएर आऊ जाऊ। आफ्नो खानेकुराको उहाँ गार्ड गर्दैछ उहाँ ऊ सेक्युरिटी। जाऊ न ल्याउन त नि भित्र, जाऊ ल्याऊ, जाऊ जाऊ लिएर आऊ, जाऊ जाऊ लिएर आऊ जाऊ। आमामामामा, एउटा यहाँ छोरा सुत्नै लागेको छैन, यहाँ चक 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 गरेको छ गरेको छ। भुइँमा पल्टाइदियो भने च्या च्या गर्छ। दिनभरि त क्या मजाले खेल्यौँ नि त आमा छोरा मिलेर होइन। अब रात परेपछि भन्छ। यस्तो छ के भन्नु, लास्टै हो क्या। आडी चाहिँ अब हामी आमा छोराले खान्छौँ कि जस्तो लाग्छ कि क्या हो। अब बसेर खाँदैछौँ, भित्र लिएर आऊ भन्दाखेरि होइन अरे। हेर्नुहोस् त मिमी, यस्तो छ नि, आफ्नो खानेकुरा छोड्छ। उसलाई चाहिँ मैले जे खाएँ त्यही दिनुपर्ने अरे, आफू चाहिँ एक्लै एक्लै खान्छ नबाडिकन। आमामामा, पख न पख, पख न पख। ब्रायनले पनि देखाइ देखाइ खान्छ अबको दिनमा छिट्टै होइन। मिमीले खाएको हेरेको उसलाई पनि खाउँ खाउँ लाग्छ। मिमीले के खायो? कस्तो मजाले खान्छ नि फेरि, चाट्टी पुछी भुइँको पनि छोड्दैन ऊ। सकियो अब, लाउ भित्र, ल लाउ भित्र, भित्र आऊ ल, आऊ न त भित्र आऊ, पानी खाऊ, यहाँ पानी छ ल खाऊ। आमामामा, अब उसको बेड पनि ल्याइदिनु पर्ने होइन, बेड नल्याइदिनु आउने भित्र। अब खाइहाल्यो, अब सुत्छ, अब मस्तले सुत्छ मिमी। छोरा आफ्नै तालमा छ है। ब्रायन सुत्ने कि नसुत्ने भनिदेऊ त, निद्रा लागेको छ कि छैन? नसुत्ने? कस्तो फता भएको तिमी त हौ, रात परेपछि त अनि नसुत्ने पो भन्छ त हौ, एकैचोटि राति सुत्ने? सुत्ने कि नसुत्ने? जाउँ न, निन्ना गरिदेऊ न एकछिन। कि निन्ना गरिदेऊ कि मामुले काम गर्न देऊ त? ब्रायन अब छोरालाई यसो बेडमा पल्टाएर म काम गरौँ कि भनेको, दिन्छ काम गर्न?
दिन्छ कि दिँदैन हो? कपाल त कोर्न दिएको छैन। Let's try. गले त म त ढाड दुख्यो त। काम गर्नु पर्यो तर छिटो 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 काम सकिहाल्नु पर्यो ल। च्यात्तेको पेन्ट भयो भने यस्तै हुन्छ गाइस, यस्तरी हात छिर्छ कि खालि। हो तिमी त्यहाँ क्यामेरामा हेरिरह ल, त्यहाँ क्यामेरामा के के रेकर्ड हुन्छ हेरिरह ल। ब्याक क्यामेरा हो त्यही पनि हेरिरहेको छ मेरो छोराले चाहिँ। मामुको यो च्यात्तेको पेन्ट हौ छोरा, मामुसँग पैसै छैन, हेर चाहिँ च्यात्तेको लुगा लाउनु परेको छ। च्यात्तेको पेन्ट लाउनु परेको छ मामुले। छैन पैसा। नयाँ किन्देऊ न, नयाँ पेन्ट किनिदेऊ त। मामुको हेर चाहिँ च्यात्तेको पेन्ट चाहिँ टाल्नु पर्यो, नयाँ किन्नु पर्यो। दुपट्टा उड़ गया मेरे हवा के झोंके से, तुझको पिया तो देख लिया हाय रे धोखे से। त्यसपछि के भन्छ? ए यो खानेकुरा होइन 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 होइन, यस्तो छिराएको छ नि मलाई त मिलाउन पनि मन छैन क्या, ब्याङ बुङ खाँदेर हाल्न मन छ, तर के गर्नुहोस् यो अब लगाउने दिन आइसक्यो नि त, त्यही भएर म यत्तिकै नमिलाइकन राख्छु। उठेर गर्न मलाई मन छैन, ढल्केर गरौँ भने छोराई बस होस्, यो काम भनेको हुँदै गर्छ यो। ये पल्टिन्छु है म पनि। ए या म ढलेँ, म गलेँ, म ढलेँ। अब तिमी हेल्प गरिदिने? नगर नगर नगर, गर्नु दिनु पर्दैन, म आफै गर्छु कि, म आफै गर्छु। पर्दैन क्या हेल्प गर्नु पर्दैन क्या छोरा, पर्दैन पर्दैन। Thank you, thank you. कस्तो अरे, कस्तो अरे? नदिने भयो ढल्किन ल, बोक्नु अरे, बोक्नु, बोक्नु खालि। मलाई पनि रुन आउँछ नि के, तिमीलाई मात्र रुन आउँछ। कपालको हालत यस्तो, रुमको हालत यस्तो, छोराको हालत यस्तो। आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस् हजुर। दुखाउँदा नि सुन्दैन। को भन्दा को कम, डन हो म, डन। चिनेको छ मलाई? डन हो म, डन, डन हो डन। मैले उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, खा भन्दा खाने, होइन? डन हो म डन। मैले भनेको मान्नुपर्छ, मैले भनेको मानेन भने म रोइदिन्छु भन त। आमामामामामा, यस्तो डन हो म, डन, डन हो म, डन।
बेलुकाको ठ्याक्कै 6:30 बज्यो, ब्रायन पनि निदायो। म चाहिँ अब कहाँदेखि काम सुरु गरौँ भएको छ क्या, लुगा मिलाम कि खाना पकाऊँ कि कोठा सफा गरौँ कि। ल आजको लागि यति नै guys, see you tomorrow, bye, take care.
म त उठेँ त गाइज, बाई बाई भनेको त म त उठेँ त। मामु काम गर्न लाग्नु भएको थियो, म त उठिदिएको गाइज। मामुलाई महारानी बनाउनु परेन। म के गर्नु गाइज, ठिक्क बेडमा पल्टाएको छोरा पनि उठो। ल अब काम गर्न सुरु गर्छु म। काम गर्न अरे, काम गर्नु होइन, छोरालाई बोक्ने अब। ल अब आज रातिको 9-10 बज्छ कि 11-12 बज्छ थाहा भएन। ल सी you guys, by.